नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा कोरोना सम्बन्धी सचेत रहन हस्ताक्षर, आम नागरिकलाई यसबारे सचेत रहन र सचेत छु भन्ने प्रतिबद्ध बनाउने उद्देश्य। गुल्मीबाट एसईमा 4000 बढी विद्यार्थी सहभागी हुँदै 28 जना परीक्षा दिनबाट वञ्चित। 5 नम्बर प्रदेशको राजधानी अझै अनिश्चित, तानातानसँगै सदन र सडकमा सुरु बहसले स्थायी राजधानीको विषय जटिल बन्दै। र कोरोनाका कारण माउन्ट एभरेस्ट ओपन इन्टरनेसनल तेक्वान्दोको च्याम्पियनसिप स्थगित। समाचार अब विस्तारमा। विश्वव्यापी रूपमा फैलिरहेको नोभल कोरोना भाइरसको महामारीलाई मध्यनजरमा राखेर गुल्मीमा सचेतना स्वरूप हस्ताक्षर गरिएको छ।
लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीले लोकदोहोरी दिवसको अवसर पारेर नोभेल कोरोना भाइरसबाट सचेत रहन हस्ताक्षर अभियान गरेको हो। प्रतिष्ठान गुल्मीले जिल्लाको सदरमुकाम तमघासको लाकुरी मञ्चमा नोभेल कोरोना भाइरसबाट कसरी जोगिने, के के गर्ने जस्ता सचेतना सन्देशहरूसहित हस्ताक्षर कार्यक्रम राखिएको प्रतिष्ठान गुल्मीका पूर्व अध्यक्ष जनक पन्तले बताउनुभयो। आम नागरिकलाई यसबारे सचेत रहन र सचेत छु भन्ने प्रतिबद्ध बनाउनको लागि सचेतना स्वरूप हस्ताक्षर र सचेतना कार्यक्रम गरिएको पन्तको भनाइ छ। सचेतना कार्यक्रममा जिल्लाका आम सर्वसाधारणहरूले कोरोना भाइरसबाट कसरी जोगिने भन्ने बारे सचेत छु भनेर हस्ताक्षर गरेका थिए। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणको जोखिम बढ्ने भएकोले यसबाट जोगिन सबैलाई सचेत बनाउने कार्यक्रम राखिएको लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीले जनाएको छ। जिल्लाका विद्यालयहरूमा पनि कोरोना भाइरस र यसबाट जोगिने बारे जानकारीमूलक कार्यक्रमहरू गरिँदै आएको छ। त्यस्तै प्रतिष्ठान गुल्मीले दिवसको अवसर पारेर जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 निवासी युगल भुजेललाई 5555 रुपियाँ आर्थिक सहयोग गरेको छ। भुजेलका दुवै मृगौला फेल भएर उपचार गराइरहनु भएको छ। उहाँको आर्थिक अवस्था निकै दयनीय र कमजोर देखेर प्रतिष्ठान गुल्मीले आर्थिक सहयोग गरेको हो। उहाँ जिल्लाका चर्चित फुटबल खेलाडी तथा सामाजिक व्यक्तित्व हुनुहुन्छ। आर्थिक सहयोग उहाँका दाजु दिलबहादुर भुजेललाई हस्तान्तरण गरिएको अध्यक्ष बसन्त खत्रीले जानकारी दिनुभयो।
गुल्मी जिल्लाबाट यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईमा 4707 जना विद्यार्थी सहभागी हुने भएका छन्।
आगामी चैत 6 गतेदेखि सञ्चालन हुन लागेको माध्यमिक शिक्षा परीक्षा एसईमा जिल्लाका 145वटा विद्यालयका विद्यार्थीहरू सहभागी हुने शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका इकाइ प्रमुख ईश्वरी प्रसाद गेवालीले जानकारी दिनुभयो। उहाँले छात्रा 2515 जना र छात्र 2192 जना परीक्षामा सहभागी हुने बताउनुभयो। नियमिततर्फ 4628, जसमा छात्रा 2484 र छात्र 2144 जना सहभागी हुनेछन्। त्यस्तै आंशिक तथा ग्रेड वृद्धि समूहतर्फ 79 जना, जसमा छात्रा 31 जना र छात्र 48 जना सहभागी हुने शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीले जनाएको छ। चैत्र 17 गतेसम्म सञ्चालन हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईमा साधारणतर्फ 4474, जसमा छात्र 2408 र छात्र 2066 जना विद्यार्थी सहभागी हुने शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका शाखा अधिकृत महेन्द्र सुवेदीले बताउनुभयो। जिल्लामा अहिले 16वटा विद्यालयमा प्राविधिक शिक्षा सञ्चालनमा आएको शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका प्राविधिक सहायक अमृत पौडेलले बताउनुभयो। उहाँका अनुसार यस वर्षको एसईमा 6वटा विद्यालयका विद्यार्थीहरू सहभागी हुनेछन्, जसमा रेसुङ्गा माध्यमिक विद्यालय तमघास, उदय माध्यमिक विद्यालय शान्तिपुर, पाञ्चायन माध्यमिक विद्यालय जैसेथोक, जनज्योति माध्यमिक विद्यालय रिमुवा, हिमालय माध्यमिक विद्यालय हस्तेचौर, जनबोध माध्यमिक विद्यालय रानीवासका 151 जना विद्यार्थी परीक्षामा सहभागी हुने भएका छन्। छात्र 73 जना र छात्र 78 जना सहभागी हुनेछन्। रेसुङ्गा माध्यमिक विद्यालय तमघास र जनज्योति माध्यमिक विद्यालय रिमुवाबाट सिभिल इन्जिनियरिङ र अन्य 4वटा विद्यालयबाट बाली विज्ञान अध्ययन गरेका परीक्षार्थीहरू सहभागी हुने प्राविधिक सहायक पौडेलले बताउनुभयो। जिल्लाको एकजना छात्र विद्यार्थी काठमाडौँ कारागारबाट परीक्षामा सहभागी हुने इकाइ प्रमुख गेवालीले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा गुल्मीले 3 महिने अभियानका लागि तयारी बैठकलाई तीव्रता दिएको छ।
सोही अनुसार कालीगण्डकी, चन्द्रकोट र सत्यवती गाउँपालिकाहरूमा तयारी बैठक सम्पन्न गरेको नेकपा गुल्मीका संगठन विभाग प्रमुख बालसिंह काउछाले जानकारी दिनुभयो। साथै रेसुङ्गा नगरपालिका, छत्रकोट गाउँपालिकामा पनि तयारी बैठक सकिएको र अन्य स्थानीय तहमा पनि तयारी बैठकका कामहरू भएको नेकपा गुल्मीले जनाएको छ। काउछाका अनुसार तीनवटै सरकार र पार्टीबीचमा देखिएको ग्यापसँगै वर्तमान सरकारले गरेका काम कारबाही र आगामी दिनमा विकास निर्माणका कामहरूको बारेमा छलफल र पार्टी कमिटी विस्तारलाई तीव्रताका साथ अगाडि बढाउने गरी तयारी बैठकहरूलाई अगाडि बढाउने जानकारी दिनुभयो। बैठकमा 3 महिने अभियानलाई कसरी सञ्चालन गर्ने, कुन कुन स्थानीय तहमा कहिलेदेखि र कुन कुन ठाउँहरूमा अभियान कसको नेतृत्वमा सञ्चालन गर्ने भन्ने बारेमा तयारी स्वरूप बैठकहरू बसेको जानकारी दिनुभयो। पहिलो चरणमा तयारीको लागि जिल्लाका सबै स्थानीय तहमा बैठकहरू बसेको र चैत 1 गतेदेखि रुरु क्षेत्र गाउँपालिकाको रिडीबाट 3 महिने अभियानको सुरुवात गरिने काउचाले बताउनुभयो।
अन्य प्रदेश सरकारले स्थायी राजधानी र नामाकरण टुङ्गो लगाएपछि 5 नम्बर प्रदेशमा दबाव बढ्दो रहेको छ। सरकारले यसमा चासो नदेखाएपछि अहिले सडक र सदन दुवैतर्फबाट तीव्र रूपमा दबाव बढ्दो भएको हो।
सडकदेखि चिया पसलसम्म पनि स्थायी राजधानीकै चर्चा चुलिएको छ। महिना अघि बुटवलको एक कार्यक्रममा मुख्यमन्त्री शङ्कर पोखरेलले दिएको आफूले दाङको अडान नछाड्ने र नेकपा महासचिवले बुटवलको अडान नछाड्नुहोस् भनेको अभिव्यक्तिले राजधानीको बहस सडकमा ल्याएको हो। साता अघि यहाँ नेकपा, काङ्ग्रेस, समाजवादी पार्टी, नागरिक समाज, उद्योगी, व्यवसायी र पेसागत सङ्घ संस्थाका प्रतिनिधिले गोप्य भेला गरे। त्यसले सडकमा चलिरहेको बहसलाई थप मलजल गर्यो। झण्डै 3 महिना अघि स्थायी राजधानी सिफारिस विशेष समितिले प्रदेशसभा सचिवालयमा दर्ता गराएको प्रतिवेदन बैठकमा अहिलेसम्म पेश भएको छैन। त्यसले प्रदेशसभा सदस्य र नेता कार्यकर्तामा आशंका बढाएको छ। प्रदेशसभाका हरेक बैठकको विशेष समयमा बोल्ने सदस्यले राजधानी र नामाकरणको विषय नियमित उठान गर्दै आएका छन्। प्रदेश 5मा स्थायी राजधानीको लागि बुटवल, कपिलवस्तु र दाङको विषयमा विवाद छ। बुटवल र दाङ सुरुदेखि नै चर्चामा आएका स्थान हुन्। विशेष समितिमा प्राप्त भएका सुझाव र त्यसले गठन गरेको प्राविधिक समितिले कपिलवस्तुलाई थप सम्भावित स्थानमा राखेपछि अहिले तीनवटै स्थान स्थायी राजधानीको तानातान सदन र सडकमा सुरु भएको बहसले यो विषयलाई थप पेचिलो बनाउँदै लैजान थालेको सरोकारवालाको दावी छ। राजधानी र नामाकरण तत्काल टुङ्गो लाग्ने सम्भावना छैन। सरकारकै मन्त्री राजनीतिक सहमति बिना टुङ्गो नलाग्ने भन्दै त्यसका लागि लामो समय लाग्ने बताउने गरेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहारै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन।
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मुलुकका सबै 753 वटा स्थानीय तहलाई ठूला जमघट हुने महोत्सव, मेला तथा पर्वमा सर्वसाधारणलाई उपस्थित नहुन आह्वान गर्न स्थानीय तहलाई आग्रह गरेको छ।
मन्त्रालयले सबै स्थानीय तहलाई कोभिड-19 को संक्रमण रोक्नको लागि 11 बुँदे ध्यानाकर्षण पत्र पठाउँदै ठूला जमघटका कार्यक्रममा सर्वसाधारणलाई सहभागी नहुन अनुरोध गर्न आग्रह गरेको मन्त्रालयका सहसचिव बसन्त अधिकारीले जानकारी दिनुभयो। मन्त्रालयले मानिसको ठूलो जमघट हुने cinema hall, bus park, party palace तथा सामूहिक बसोबास हुने अपार्टमेन्ट जस्ता स्थानमा स्वास्थ्यकर्मी टोली खटाई समय समयमा परीक्षण गर्ने व्यवस्था मिलाउने समेत स्थानीय तहलाई आग्रह गरेको छ। मन्त्रालयले कोभिड-19 को संक्रमण नियन्त्रणमा नआएसम्म नेपाल प्रवेश गर्ने मुख्य सीमानाकामा उच्च सतर्कता अपनाई नेपाल प्रवेश गर्ने सबै यात्रुको स्वास्थ्य जाँच स्क्रिनिङको कार्यलाई प्रभावकारी गर्न निर्देशन दिएको छ। स्थानीय तहमा रहेका सबै अस्पताल, स्वास्थ्य केन्द्रमा उपलब्ध क्षमतालाई ध्यानमा राखी आकस्मिक अवस्थामा प्रयोग गर्न सकिने गरी आवश्यक मात्रामा छुट्टै शय्याको व्यवस्था मिलाउन, बिरामीको प्रारम्भिक जाँच परीक्षण गर्ने र सघन जाँच परीक्षण गर्नुपर्ने देखिएमा प्रादेशिक तथा केन्द्रीय अस्पतालमा रिफर गरी व्यवस्था मिलाउन समेत अनुरोध गरेको छ। मन्त्रालयले सबै स्थानीय तहलाई कोभिड-19 को संक्रमण, यसको रोकथाम र नियन्त्रणको लागि स्वास्थ्य सचेतना सम्बन्धी जनहितका सूचना जारी गरी प्रचार प्रसार गर्ने गराउने, स्यानिटाइजर, मास्क, औषधि एवं अत्यावश्यक सामग्री लगायत दैनिक उपभोग्य अन्य वस्तुको बजारमा नियमित एवं सहज आपूर्तिको व्यवस्था तथा बजार स्वच्छता कायम राख्न स्थानीय तहबाट सम्बन्धित निकायसँग समन्वय गरी बजार अनुगमन तथा नियमनको कार्यलाई प्रभावकारी बनाउन समेत आग्रह गरेको छ। यस्तै छिमेकी मित्र राष्ट्र भारतसँग जोडिएका मुख्य नाकाका पशुपतिनगर, काकरभिट्टा, जोगबनी, जयनगर, रक्सौल, सुनौली, जमुनाहा, गड्डाचौकी लगायत ठाउँमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्वास्थ्य कक्ष स्थापना गरी स्थलमार्ग हुँदै नेपाल प्रवेश गर्ने सबै यात्रुको स्वास्थ्य परीक्षण गर्न, सीमावर्ती क्षेत्रमा अत्यावश्यक काम बाहेकमा आवत जावत नगर्न नेपाली नागरिकलाई सूचित गर्न मन्त्रालयले स्थानीय तहलाई अनुरोध गरेको छ।
अन्त्यमा एक खेल समाचार। नेपाल तेक्वान्दो संघको आयोजनामा आगामी चैतमा गर्ने भनिएको तेस्रो संस्करणको Mount Everest Open International taekwondo championship स्थगित भएको छ।
संघले बिहिबार विज्ञप्ति जारी गर्दै विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै च्याम्पियनसिपमा अन्य देशले समेत भाग लिन रुचि नदेखाएकोले च्याम्पियनसिप स्थगित गरिएको जनाएको छ। यससँगै चैत 19 गतेदेखि 23 गतेसम्मलाई तय भएको च्याम्पियनसिप अहिलेलाई स्थगित गरिएको र भविष्यमा परिस्थितिको अनुकूलतालाई हेरी नयाँ मिति तय गरिने संघले जनाएको छ। तेक्वान्दो संघले कोरोनाकै कारण यसअघि नै आफ्नो प्रदेश, जिल्ला र डोजाङहरूलाई कुनै पनि प्रतियोगिता नगर्न निर्देशन दिइसकेको छ। यस्तै तेक्वान्दो खेलको अन्तर्राष्ट्रिय संस्था विश्व तेक्वान्दो डब्लुटीले पनि सम्पूर्ण सदस्य राष्ट्रलाई प्रतियोगिता आयोजना नगर्न र वृहत कार्यक्रमहरू नगर्न सुझाव दिएको संघले जनाएको छ। यस्तै विश्व तेक्वान्दोले 2020 टोकियो ओलम्पिकका लागि हुने छनौट प्रतियोगिता र लेबनानको बेरुतमा हुने एसियाली तेक्वान्दो प्रतियोगिता र एसियाली पारा तेक्वान्दो प्रतियोगिता लगायत अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत स्थगन भएको संघले जनाएको छ। यस्तै नेपाल तेक्वान्दो संघले वर्तमान विषयमा विषम र भयावह परिस्थितिलाई आत्मसात गर्दै विश्व तेक्वान्दोको निर्देशनलाई समेत पूर्ण रूपले पालना गर्दै परिस्थिति सुधार नहुँदासम्म हाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कुनै पनि कार्यक्रमको आयोजना नगरिने जानकारी गराएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा कोरोना सम्बन्धी सचेत रहन हस्ताक्षर, आम नागरिकलाई यसबारे सचेत रहन र सचेत छु भन्ने प्रतिबद्ध बनाउने उद्देश्य। गुल्मीबाट एसईमा 4000 बढी विद्यार्थी सहभागी हुँदै 28 जना परीक्षा दिनबाट वञ्चित। 5 नम्बर प्रदेशको राजधानी अझै अनिश्चित, तानातानसँगै सदन र सडकमा सुरु बहसले स्थायी राजधानीको विषय जटिल बन्दै। र कोरोनाका कारण माउन्ट एभरेस्ट ओपन इन्टरनेसनल तेक्वान्दोको च्याम्पियनसिप स्थगित। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी। हवस् त नमस्ते।